यो भिडियोमा अथवा वचनमा सबैलाई स्वागत गर्न चाहन्छु। प्रभुले सबैलाई आशीर्वाद दिनुभएको होस्। हुन्छ, हामीले पबित्रताको निम्ति चार चरणहरू पार गर्नु भन्ने विषयमा हामी सिकिराखेका छौँ। अब हामी तेस्रो नम्बरको चरणलाई हेर्न लागेका छौँ। तेस्रो नम्बरको चरणको विषय छ पबित्रताको लागि चाहिँ आफैले आफैलाई शुद्ध पार्नु। त्यसैले आउनुहोस्, हामी यो कुरा हेर्नुभन्दा अगाडि हामी प्रार्थना गरेर सुरु गर्नेछौँ। धन्यवाद सर्वशक्तिमान परमेश्वर पिता, हामीले जुन कुरा जुन अनुग्रह हामीले पाएका छौँ त्यसको लागि तपाईँलाई धन्यवाद, अनि यो उपकरणहरूको लागि पनि धन्यवाद। अनि प्रभु, यो विषय आफैले आफैले शुद्ध पार्नु भन्ने विषय तपाईँको हातमा समर्पण गर्छौँ र म बोल्ने अनि सुन्ने सबैलाई तपाईँले आशीर्वाद दिनुभएको होस्। पवित्र आत्माद्वारा हामीलाई प्रेरणा र मध्यस्थता गर्नुभएको होस्। येशू प्रभुको नाममा आमेन। हामीले हिजकेलको पुस्तक 44:23 हेर्दाखेरि यसरी भनेको पाउँछौँ, तिनीहरूले मेरो प्रजालाई पवित्र र साधारण कुराको भिन्नता देखाउनुपर्छ अनि तिनीहरूलाई शुद्ध र अशुद्ध कुरा छुट्याउन सिकाउनुपर्छ भनेको छ। यहाँ चाहिँ साधारण र पवित्र कुराको भिन्नता देखाउनुपर्छ अनि शुद्ध र अशुद्ध कुरा चाहिँ छुट्याउन सिकाउनुपर्छ भनेर भनेको छ। किन सिकाउनुपर्छ भनेदेखि चाहिँ किनकि तिनीहरू आफैले आफैलाई शुद्ध पार्नु पर्थ्यो। बलिदान बिना पुजारी कहिल्यै पवित्र हुन सक्दैन, मूल्य नचुकाई बलिदान हुन सक्दैन। हामीले कतिपल्ट चाहिँ पवित्रता भन्ने कुरा, शुद्धता भन्ने कुरा अनि माथिल्लो स्तरको आत्मिक जीवन जिउने भन्ने कुरा, विजय जीवन जिउने भन्ने कुराहरू चाहिँ हामीले आफैले त्यसलाई प्रयत्न गर्नुपर्ने हुन्छ, आफू पनि लागि पर्नुपर्ने हुन्छ। यसैले शुद्ध पार्ने विषयमा पनि हामी आफैले आफैलाई पनि त्यसलाई मूल्य चुकाएर भए पनि, त्यसलाई बलिदान गरेर भए पनि हामीले आफैले आफूलाई शुद्ध राख्नु जरुरी छ। बाइबलमा यसरी लेखिएको छ, प्रस्थान 19:22 परमप्रभुको नजिक आउन पुजारीले पनि आफैलाई शुद्ध पारुन्, नत्र त परमप्रभुले तिनीहरूलाई तत्कालै नाश गर्नुहुन्छ भनेर भनेको छ। यो चाहिँ परमेश्वरले हामीलाई शुद्ध पार्नुहुन्छ भनेको होइन, पुजारीले चाहिँ प्रभुको सेवा गर्न, आराधना गर्नको लागि चाहिँ आफैले आफैलाई शुद्ध पारुन् भनेको पाउँछौँ। त्यस्तै तरिकाले दोस्रो कोरिन्थी 7:1 पनि नयाँ करारमा यसरी लेखेको छ, यसकारण हे प्रिय हो, हामी सिधा यी प्रतिज्ञा भएका हुनाले शरीर र आत्माको हरेक किसिमको अशुद्धताबाट हामी आफैले शुद्ध पारौँ र परमेश्वरको भयमा पवित्रतालाई सिद्धतर्फ बढ्दै जाउँ। पावलले पनि के भनेको छ भनेदेखि चाहिँ अशुद्धताबाट आफैलाई शुद्ध पारौँ भनेर भनेको छ। त्यस कारणले गर्दाखेरि हामीले आफैले आफैलाई शुद्ध पार्न जरुरी छ। त्यसो भएदेखि के कुराले हामी आफैले आफैलाई शुद्ध पार्न सक्छ त भन्ने कुराहरू हामी हेर्न लागेका छौँ। एक नम्बरमा पवित्र आत्माद्वारा हामीले आफैले आफैलाई शुद्ध पार्न सक्छौँ। पवित्र आत्माद्वारा शुद्ध हुने विषयमा रोमी 15:16, यो अनुग्रह अन्य जातिहरूको निम्ति परमेश्वरको सुसमाचारको पुजारीले गर्नुपर्ने कर्तव्य पालना गर्नलाई मलाई दिइएको हो, ताकि अन्य जातिहरू पवित्र आत्माद्वारा शुद्ध भएर ग्रहणयोग्य बलि बन्न सकुन्। रोमी 12 अध्यायकै 1-2 हामी पाउँछौँ। हामी चाहिँ परमेश्वरको निम्ति जिउँदो बलिको रूपमा आफैले आफैलाई अर्पण गर भनेको छ भनेदेखि यहाँ पनि के भन्छ भनेदेखि आफैले शुद्ध पारेको, पवित्र आत्माद्वारा शुद्ध भएको ग्रहणयोग्य बलिको रूपमा आफैले आफैलाई शुद्ध पार, शुद्ध हुँदै जाओस् भनेर भनेको कुराहरू हामी पाउँछौँ। पहिलो पत्रुस 1:2 पनि यसरी लेखेको छ, येशू ख्रीष्टको आज्ञा पालन र उहाँका रगतको छिटकाइको निम्ति पवित्र आत्माद्वारा शुद्ध भई परमेश्वर पिताद्वारा उहाँको पूर्व ज्ञान अनुसार चुनिएकाहरूलाई अनुग्रह र शान्ति प्रशस्त हुँदै जाओस् भनेर भनेको छ। अनि यहाँ पनि पवित्र आत्माद्वारा शुद्ध भएको भनेर भनेको छ। त्यसो भएदेखि पवित्र आत्माद्वारा चाहिँ हामी कसरी शुद्ध हुन थाल्छ त, प्रक्रियाहरू के हो त, पवित्र आत्माले हामीले शुद्ध पार्नुहुन्छ भनेर हामीले बाइबलबाट हेरिराखेका छौँ भनेदेखि चाहिँ पवित्र आत्माद्वारा कुन बेला चाहिँ हामी शुद्ध हुँदै जान्छौँ त भनेदेखि चाहिँ एक नम्बरमा आत्मामा प्रार्थना गर्दाखेरि चाहिँ हामी त्यसमा शुद्ध हुँदै जान्छौँ। जब हामी आत्मामा प्रार्थना गर्छौँ, हामीलाई आत्माले अशुद्धताको कुराहरूको बारेमा हामीसँग बोल्न थाल्नुहुन्छ। अनि रोमीको पुस्तक 8:26 भन्दछ, पवित्र आत्माले हामीलाई प्रार्थना गर्न सिकाउनुहुन्छ अनि लगतै हामीले थाहा नभएको कुराहरू पनि उहाँले थाहा गराउनुहुन्छ अनि हामी शुद्धतातर्फ हामी अगाडि बढ्न सक्छौँ। यहूदाको 1:20 भन्दछ, तिमीहरू पवित्र आत्मामा प्रार्थना गर भनिकन। त्यसो भए पवित्र आत्मामा प्रार्थना गर्नु भनेको के हो? आत्मामा प्रार्थना गर्नु भनेको के हो? आत्मामा प्रार्थना गर्नु भनेको सिधै हामीले भन्नुपर्दाखेरि एकदम हृदयदेखि नै प्रार्थना गर्नु, एकदम साँचो रीतिले प्रार्थना गर्नु भन्ने हुन्छ। र अर्को चाहिँ पवित्र आत्माद्वारा प्रेरणा पाएर गर्ने प्रार्थनालाई जनाउँछ। जस्तै जोसले गर्ने प्रार्थना। कतिपल्ट हामी प्रार्थना चाहिँ एउटा औपचारिकताको प्रार्थना गरिराखेको हुन्छौँ, तर पवित्र आत्माद्वारा गरिने प्रार्थना चाहिँ जोसले गरेको प्रार्थना। जस्तै पत्रुसले झ्यालखानामा हाल्ने बेलाको सम्झना आयो। त्यो हाल्ने बेलामा चाहिँ मण्डलीहरूले चाहिँ जोसले प्रार्थना गर्दै थियो अनि त्यो प्रार्थना गर्दै गर्दाखेरि चाहिँ त्यहाँको अवस्थाबाट तिनीहरू छुटकारा भयो। त्यस्तै तरिकाले चाहिँ हामीले आफैले आफूले शुद्ध पार्नका लागि, पवित्र आत्माद्वारा शुद्ध हुनका लागि चाहिँ हामीले आत्मामा प्रार्थना गर्नु जरुरी छ। र आत्मामा प्रार्थना गर्नु भनेको चाहिँ जोस साथ, एकदम प्रेरणाका साथ प्रार्थना गर्नु पनि हो। र अर्को कुरा चाहिँ अन्य भाषामा प्रार्थना गर्नु पनि आत्मामा प्रार्थना गर्नु हो। किनभने पहिलो कोरिन्थी 14:4 अनि 14 भन्छ, पवित्र आत्माद्वारा आत्मामा अन्य भाषा बोल्नेले चाहिँ त्यो चाहिँ मान्छेले बुझ्ने भाषा होइन, तर परमेश्वरसँग रहस्यको कुरा बोलिराखेको हुन्छ। अनि अन्य भाषा बोल्नेले आफ्नो आत्मिक जीवनको उन्नति गर्छ अथवा वृद्धि गर्छ भनेर भनेको छ। आत्मिक जीवन वृद्धि हुनु भनेको नै हामी अझ शुद्धतामा, पवित्रतामा हामी जानु हो। त्यसैले अन्य भाषाद्वारा पनि, अन्य भाषा बोल्दै गर्दाखेरि पनि हामी रहस्यको कुरा बोलिराखेको हुन्छ र परमेश्वरसँग डाइरेक्ट बोलिराखेको भएको कारणले गर्दाखेरि हामीहरूको सबै कमजोरीहरू, अशुद्धताहरू त्यहाँ प्रकट हुन थाल्छ। बाइबलले भनेको छ, ज्योतिमा जब हामी जान्छौँ सबै कुराहरू प्रकट हुन थाल्छ। त्यस्तै तरिकाले हामी अन्य भाषामा प्रार्थना गर्दै गर्दाखेरि पनि परमेश्वरसँग हामी बोलिराखेको कारणले हाम्रो सबै कुराहरू देख्न थाल्छ अनि हाम्रो प्रार्थनाद्वारा नै हामी पवित्र आत्मालाई एक्टिभ गराएर हाम्रो पवित्र आत्माद्वारा हाम्रो जीवनलाई शुद्ध पार्दै जान सक्छौँ। अर्को कुरा चाहिँ अगमबानीहरू बोलेर एउटाले अर्काको लागि अगमबानीहरू बोल्दाखेरि पनि पहिलो कोरिन्थी 14 अध्यायमै भन्दछ, अगमबानी बोल्नेले चाहिँ मण्डलीको आत्मिक वृद्धि गर्छ। परमेश्वरको आत्माद्वारा प्रेरणा पाएर अगमबानीहरू बोल्दै जान्छौँ अनि त्यसपछि हाम्रो जीवनमा चाहिँ पवित्र आत्माद्वारा शुद्ध हुन थाल्छ। आत्मिक उन्नति, एकअर्काको आत्मिक उन्नतिहरू हुन थाल्छ। कतिपल्ट हामीले यो मात्रै बुझिराखेको हुन्छ, पवित्र आत्मा आइसकेपछि अन्य भाषा बोल्यौ र अगमबानी बोल्यौ भन्ने कुरा मात्रै बुझिराखेको हुन्छ, तर अगमबानी र अन्य भाषाले के गर्छ त भन्ने कुराहरू कतिपल्ट हामी बुझ्दैनौँ, बिर्सिन्छौँ। अनि यहाँ भन्दछ अगमबानी र अन्य भाषाले पनि हाम्रो जीवनको उन्नति गर्छ, आत्मामा उन्नति ल्याउँछ, आत्मामा वृद्धि गराउँछ। यदि आत्मामा उन्नति वृद्धि गर्छ भनेदेखि चाहिँ हामी शुद्ध भएर जान्छ। अर्को कुरो चाहिँ पवित्र आत्मासँग सधैँ सङ्गतिमा बसेर पनि हामीले पवित्र आत्माद्वारा हामी शुद्ध हुँदै जान्छौँ। जसरी आफ्नो सङ्गति भन्ने कुरा चाहिँ आफ्नो साथीसँग अथवा आफ्नो परिवारसँग बसेको जस्तै गरिकन हामीले सोच्नु जरुरी छ। सङ्गति भन्ने कुरा चाहिँ उहाँसँगै, पवित्र आत्मासँगै बस्नु, पवित्र आत्मासँगै जिउनु, पवित्र आत्मासँगै हिँड्नु, पवित्र आत्मासँगै आफ्नो साझेदारी बनाउनु भन्ने कुरा देखाउँछ। अनि जब हामी पवित्र आत्मासँगै हामी सङ्गति गरिराखेको हुन्छौँ, दोस्रो कोरिन्थी 13:14 अनुसार चाहिँ पवित्र आत्मासँग सङ्गति गरेको हुन्छौँ, तब हाम्रो अशुद्धताबाट हामी पवित्र आत्माद्वारा हामी शुद्ध हुँदै गइराखेका हुन्छौँ। 2 नम्बर कुरा चाहिँ वचनद्वारा हामी शुद्ध हुन्छौँ। वचनद्वारा आफैले आफैलाई शुद्ध पार्न सक्छौँ। एबिसीको पुस्तकमा हामी हेरौँ 5:26 र 27। यस हेतुले कि उहाँले त्यसलाई पानीले धोएर वचनद्वारा पवित्र पार्न सकुन् र उहाँले दाग वा चौरी नभएको अथवा यस्ता कुनै कुरा नभएको तेजस्वी मण्डली आफै कहाँ प्रस्तुत गर्न सकुन् र त्यो चाहिँ पवित्र र निष्खोट होस्। यहाँ के भनेको छ भन्दाखेरि वचनद्वारा पवित्र पार्न सकुन्, वचनले चाहिँ हामीलाई धुन्छ, वचनले चाहिँ हामीलाई शुद्ध पार्छ भनेर यहाँ भनेको कुराहरू पाउँछ। त्यसो भएदेखि वचनले हामीले कसरी धुन सक्छ त, कसरी चाहिँ शुद्ध पार्न सक्छ त भन्ने कुरा हामी हेर्नुभन्दा अगाडि अझै पनि हामी यूहन्ना 17:17-19 हेऱ्यौँ भनेदेखि त्यहाँ छोटकारीमा म भन्न चाहन्छु, सत्यले पवित्र पार्नुहुन्छ, उहाँको वचन सत्य हो भनेर भनेको छ। त्यहाँ चाहिँ सत्यले हामीलाई पवित्र पार्छ र सत्य चाहिँ तपाईँको वचन हो भनेर भनेको छ। यसको मतलब चाहिँ वचनले हामीलाई शुद्ध पार्दै लान्छ भनेर भनेको छ। पहिलो नम्बरमा वचनले कुन बेला चाहिँ हामीलाई धुन थाल्छ अथवा आफैले आफैले शुद्ध पार्न सक्छ त वचनद्वारा भनेदेखि चाहिँ वचन सिक्दै गर्दाखेरि हामी आफैले आफैलाई धुँदै जान सक्छ। यूहन्ना 8:31 र 32 त्यहाँ भनेको छ, यदि तिमीहरू मेरो वचनमा रह्यौ भनेदेखि चाहिँ तिमीहरू मेरो चेला हुनेछौ अनि तिमीहरूले चाहिँ सत्य जान्नेछौ, सत्यले तिमीहरूलाई स्वतन्त्र पार्नेछौ भनेर भनेको छ। सत्य जान्नेछौ भन्ने कुराले चाहिँ सिक्यौ भने, सिक्दै गर्दाखेरि चाहिँ हामी चाहिँ के हुन्छौँ, सत्य जान्नेछौँ। अनि सत्य चाहिँ परमेश्वरको वचन हो भनिकन हामीले माथि हेरिसकेका छौँ। नत्र भएदेखि होसेको पालोमा पुजारीहरूलाई भनेको जस्तै गरिकन हामीलाई पनि उहाँले भन्न सक्नुहुन्छ र हामीलाई पनि उहाँले इन्कार गर्न सक्नुहुन्छ। जस्तै होसे 6:4 हामी सबैलाई थाहा छ, मेरो प्रजा ज्ञानको कमीले गर्दा नष्ट भएका छन्, तिमीहरूले ज्ञानलाई इन्कार गरेको हुनाले म पनि तिमीहरूलाई मेरो पुजारी हुनेदेखि इन्कार गर्नेछु। तिमीहरूले आफ्ना परमेश्वरको व्यवस्थालाई बेवास्ता गरेको हुनाले म पनि तिमीहरूका छोराछोरीहरूको बेवास्ता गर्नेछु भनेर भनेको छ। वचन चाहिँ सिक्दै गर्दाखेरि चाहिँ हामीमा के हुन्छ, शुद्धता आउँछ अनि हामी स्वतन्त्रता आउँछ, विजय आउँछ भनेर भनेको छ। अनि यदि ज्ञान चाहिँ तिमीहरूले लिएन, सिकेनौ भनेदेखि चाहिँ ज्ञान चाहिँ लिएनौ र ज्ञानलाई इन्कार गर्यौ भनेदेखि चाहिँ हामी चाहिँ सेवक अथवा पुजारी आराधक हुनबाट पनि उहाँले इन्कार गर्नुहुनेछ र हाम्रो पुस्ताहरूलाई पनि उहाँले के गर्नुहुनेछ, आउने पुस्ताहरूलाई पनि उहाँले बेवास्ता गरिदिनुहुनेछ भनेर भनेको पाउँछौँ। दोस्रोमा चाहिँ वचन पालना गर्दै गर्दाखेरि पनि हामी आफैले आफैलाई शुद्ध पार्न सक्छौँ। पहिलो पत्रुस 1:22 यसरी लेखेको छ, अब सत्यको पालनद्वारा तिमीहरूले आफैलाई शुद्ध पारेका हुनाले आफ्ना दाजुभाइलाई निष्कपट प्रेम गर र हृदयबाट नै एउटाले अर्कालाई गहिरो प्रेम गर भनेर भनेको छ। हामीलाई यहाँ पत्रुसद्वारा के भनेको छ भनेदेखि चाहिँ एउटाले अर्कालाई प्रेम गर्नु र गहिरो प्रेम गर्नु भन्दा अगाडि चाहिँ वचनले तिमीहरूलाई शुद्ध पारेको हुनुपर्छ। यदि वचनले हामीले शुद्ध पारेको छैन भनेदेखि चाहिँ हामीले के गर्दैनौँ, हामीले अरूलाई प्रेम गर्न सक्दैनौँ। तर वचनले कुन बेला शुद्ध पार्छ त भनेदेखि चाहिँ वचन पालना गर्यो भने है। अनि उहाँले चाहिँ वचन चाहिँ पढ्यो र अध्ययन गर्यो, सुन्यो भने मात्रै भनेको छैन, पालना गर्दै गर्दाखेरि पनि वचन के हुन्छ, वचनले हामीलाई धुन थाल्छ। अनि मेन कुरा चाहिँ हामीले बुझ्नुपर्ने कुरा चाहिँ वचन चाहिँ पालना गर्नका लागि हो, वचन चाहिँ भन्नका लागि, बाइबल चाहिँ भन्नका लागि होइन, पालना गर्नका लागि हो भनिकन। त्यसैले वचनलाई हामीले पालना गऱ्यौँ भनेदेखि हामी धुँदै जान्छौँ। तेस्रो नम्बरमा चाहिँ वचन सुनेर पनि हो। वचन सुन्दै गर्दाखेरि पनि हामी शुद्ध हुन थाल्छौँ। पालना गर्ने, सुन्ने, सिक्ने भन्ने कुराहरू चाहिँ यो यसकै लागि हो हामीले मूल्य चुकाउनु पर्ने। अनि यो मूल्य नचुकाइकन, अघिको भनाइअनुसार चाहिँ मूल्य नचुकाइकन हाम्रो बलिदान हुँदैन। बलिदान नभइकन हामी पुजारीहरू कहिले पनि शुद्ध अनि पवित्र हुन सक्दैन। अहिले हामीले तेस्रो नम्बरमा हेर्न लागेको चाहिँ वचन सुनेर यूहन्ना 15:3 यसरी लेखेको छ, मैले तिमीहरूलाई भनेको वचनले तिमीहरू अघि नै शुद्ध भइसकेको छ भनेर भनेको छ। भनेको वचनले है, मैले बोल्दा बोल्दै नै तिमीहरू चाहिँ शुद्ध भइसकेको छ। त्यो घटनाहरू हामी देख्छौँ, सुन्दा सुन्दै भएको घटनाहरू, शक्तिशाली घटनाहरू छ। प्रेरित 10:44 पत्रुसले बोल्दा बोल्दै, वचन बोल्दा बोल्दै, त्यहाँ प्रचार गर्दा गर्दै पवित्र आत्मा आएको कुराहरू हामी देख्छौँ। अनि पवित्र आत्मा आउँदाखेरि चाहिँ हाम्रो जीवनमा अघि नै भने पवित्र आत्माले पनि हामीलाई के गर्नुहुन्छ, शुद्धतामा सत्यतामा डोर्याउनुहुन्छ भनिकन बाइबलले सिकाउँछ। त्यसैले हामीले हेर्न सक्छौँ। सुन्दै गर्दाखेरि मण्डलीहरूमा चाहिँ पवित्र आत्मा आउन सक्नुहुन्छ। सुन्दै गर्दाखेरि चाहिँ मण्डली चाहिँ शुद्ध हुन थाल्छ। र रोमी 10:17 पनि भन्छ, जे सुनिएको छ त्यसबाट विश्वास आउँछ र त्यो जे सुनिन्छ त्यो ख्रीष्टको प्रचारबाट आउँछ भनेर भनेको छ। सुन्दै गर्दाखेरि चाहिँ हामीमा विश्वास आउँछ। आत्मिक जीवनको उन्नतिको लागि भनौँ र आत्मिक क्षेत्रमा चाहिँ विश्वासले ठुलो भूमिका खेल्छ। त्यसैले हामीमा कुन बेला चाहिँ त्यो विश्वास आउँछ त भनेदेखि चाहिँ जब परमेश्वरको वचन हामीले सुन्न थाल्छ, परमेश्वर ख्रीष्टको वचनबाट सुन्न थाल्छ, हामीमा चाहिँ त्यो विश्वास आउँछ। अनि पवित्रता र शुद्धताको लागि पनि हामीहरूलाई विश्वास अति आवश्यक पर्छ। विश्वासद्वारा नै हामीले आफ्नो कुराहरूलाई पत्याउने हो र परमेश्वरको कुराहरूलाई पत्याउने हो। त्यो पत्याउँदै गर्दाखेरि चाहिँ हामीले के हुन थाल्छ, हामीमा शुद्धता एक्टिभ हुन थाल्छ। चौथो कुरामा मनन गरेर पनि हामी आफैलाई शुद्ध गर्न सक्छौँ। हामी वचनमा मनन गर्नु अति नै शक्तिशाली कुरा हो। बाइबलले भन्दछ भजन सङ्ग्रह 1:1 र 2 त्यहाँ मनन गर्ने मान्छेलाई चाहिँ धन्यको भनेर भनेको छ। अनि 2 आएपछि यसरी भन्छ, तर परमप्रभुको व्यवस्थामा नै त्यो खुसी रहन्छ र त्यसले दिनरात उहाँकै व्यवस्थामा मनन गर्छ। धन्य हो त्यो मानिस जो दुष्टहरूको सल्लाहमा हिँड्दैन भनिकन सुरु गरेर के भनेको छ भनेदेखि परमेश्वरको वचन व्यवस्था चाहिँ मनन गर्दै गर्दाखेरि चाहिँ तिनीहरू चाहिँ धन्यको कहलाइन्छ भनेर भनेको छ। धन्यको हुनु भनेको चाहिँ एकदम आशिषित ब्लेस्ड जीवन जिउन सक्नु, शुद्धताको जीवन, पवित्रताको जीवन जिउन सक्नु, अझ भन्ने भनेदेखि चाहिँ पवित्रतामा विजयको जीवन जिउन सक्नु भनेर हामी बुझ्दछौँ। अझै पनि यसलाई हेर्ने हो भनेदेखि चाहिँ भनाइ पनि यस्तो छ, वचन पढ्नु भनेको परमेश्वरलाई पढ्नु हो, वचन मनन गर्नु भनेको परमेश्वरले हामीमा काम गर्न दिनु हो भनेर भन्दछ। अझै अर्कै तरिकाले भन्ने भनेदेखि चाहिँ जब हामी बाइबल अध्ययन गर्छौँ, हामी परमेश्वरलाई अध्ययन गर्छौँ, जब हामी मनन गर्छौँ, परमेश्वरले हामीलाई अध्ययन गर्नुहुन्छ भनिकन है हामीले मन मस्तिष्कमा एकीकृत भएर जब मनन गर्न थाल्छ, हामीलाई परमेश्वरले देखाउन थाल्नुहुन्छ, हामीलाई हेर्न थाल्नुहुन्छ, हामीलाई अध्ययन गर्न थाल्नुहुन्छ र हामीले त्यो कुराहरूबाट छुटकारा पाइराखेको हुन्छ जुन कुरा हामीमा दूषित रूपमा बसिराखेको हुन्छ। त्यसैले मनन गर्दाखेरि पनि हामीले शुद्धतातर्फ हामी अगाडि बढ्छौँ। यो भन्दै गरेको कुरा चाहिँ वचन द्वारा हामी कसरी चाहिँ शुद्ध हुन सक्छ भन्ने कुरा। अब हामी 3 नम्बर बुँदामा हेर्न लागेका छौँ, आफैले आफूलाई शुद्ध पार्नका लागि के गर्नुपर्छ भनिकन। आफैले आफूलाई शुद्ध पार्नका लागि ख्रीष्टको रगतद्वारा हामी आफैले आफूलाई शुद्ध पार्न सक्छौँ। हिब्रूको पुस्तकमा 9:13 र 14 यसरी लेखेको छ, बोका र साँडेको रगत र कोरेलीको खरानी अशुद्ध मानिसहरूमाथि छर्कँदा तिनीहरूको शरीर शुद्ध हुन्छ भने ख्रीष्टको रगतले त झन् कति बढी गरी तिमीहरूका विवेकलाई मरेका कामहरूबाट शुद्ध पार्नेछ, ताकि तिमीहरू जीवित परमेश्वरको सेवा गर्न सक, किनकि उहाँले अनन्त आत्माद्वारा आफैलाई निष्खोट बलिको रूपमा परमेश्वरलाई अर्पण गर्नुभयो। पुरानो करारको कुराहरूलाई लिएर, जो येशू ख्रीष्ट आउनुभन्दा अगाडिको व्यवस्थाको कुरालाई लिएर त्यहाँ चाहिँ साँडे र बोकाहरूलाई चाहिँ मानिसहरूको लागि पापको लागि बलिदान गर्थ्यो अनि त्यसले चाहिँ शुद्ध पार्थ्यो। त्यस्तै तरिकाले 14मा भनेको छ, ख्रीष्टको रगतले त झन् कति बढी गरेर हाम्रो विवेकलाई मरेकाहरूबाट र हाम्रो शरीरलाई, हाम्रो जीवनलाई शुद्ध पार्न सक्छ भनेर भनेको छ। ख्रीष्टको रगतले त हामीलाई एकदम शुद्ध पार्न सक्छ। ख्रीष्टको रगतलाई कुन बेला एक्टिभ गराउन सक्छौँ भनेदेखि चाहिँ जब हामी सङ्गतिमा बस्न थाल्छौँ, हामी एकअर्कासँग सङ्गति र परमेश्वरसँग हामी सङ्गति गर्न थालिसकेपछि त्यो रगतले चाहिँ हाम्रो पापहरूबाट शुद्ध गर्न सक्छ। सङ्गतिले चाहिँ एउटाले अर्काको कमजोरीहरू पनि औँल्याउँछ र पश्चातापमा जान सकिन्छ। अनि पश्चातापको कारणले पनि हामी के हुन सक्छौँ, त्यो रगतद्वारा हामी शुद्ध हुन सक्छौँ। र अर्को कुरा चाहिँ उहाँको रगत सम्बन्धी, बलिदान सम्बन्धी, प्रेम सम्बन्धी, उहाँले गर्नुभएको शैतानमाथि विजय ल्याएको कुरा सम्बन्धी चाहिँ हामीले भजनहरू गाउँदाखेरि पनि हामी त्यो रगतबाट शुद्ध हुन थाल्छौँ।
त्यस्तै तरिकाले रगतको छिट्काइ पनि भनेर भनेको छ। जसरी पवित्र स्थानमा रगत छर्थ्यो अनि सात पल्लोसम्म रगत छर्नेदेखि लिएर विभिन्न कुराहरू गर्यो, त्यस्तै तरिकाले हामीले विश्वासमा चाहिँ येशूको रगत चाहिँ प्रार्थनामा है, प्रार्थनाद्वारा हामी येशूको रगतलाई चलाउँछौँ भने पनि हामी शुद्ध हुँदै जान्छौँ। जस्तै हाम्रो अशुद्धतामाथि म येशूको रगत लाउँछु, अनि हाम्रो कमजोरीमाथि येशूको रगत लाउँछु, मेरो बिमारहरूमाथि येशूको रगत लाउँछु भनिकन हाम्रो विश्वासमा प्रार्थनाद्वारा पनि हामीले के गर्न सक्छौँ, आफैले आफैले शुद्ध बनाउन सक्छौँ। त्यस्तै तरिकाले अब हामी 4 नम्बरको बुँदालाई हेर्न लागेका छौँ। आफैले आफैलाई केले शुद्ध पार्न सक्छ भनेदेखि चाहिँ अभिषेकद्वारा हामी आफैले आफैलाई शुद्ध पार्न सक्छौँ, शुद्ध पार्न सक्छौँ। अभिषेक भनेको चाहिँ के हो त भनेदेखि चाहिँ अभिषेक भनेको चाहिँ परमेश्वरद्वारा खन्याएको योग्यता, प्रेम अनि चुनाव, बोलावट, यी सबै कुराहरू पर्छ। योग्यता है, वरदान अनि अभिषेक भन्ने कुराले। अनि छोटकरीमा भन्ने हो भनेदेखि अभिषेक भनेको चाहिँ को हो त भनेदेखि चाहिँ अभिषेक भनेको चाहिँ येशू ख्रीष्ट आफै हुनुहुन्छ। त्यसैले हामीले अभिषेकद्वारा हामी के हुन सक्छौँ, शुद्ध हुन सक्छौँ। जस्तै प्रस्थान 30:30 यसरी लेखेको छ, हारुन र त्यसका छोराहरूलाई अभिषेक गरेर तिनीहरूलाई पवित्र गर्नु र तिनीहरूले पुजारी पदमा सेवा गरून् भनेर भनेको छ। अभिषेक गरेर तिनीहरूलाई चाहिँ के गरोस्, पवित्र पारोस्। यो अभिषेक गरेर पनि पवित्र हुन्छ भन्ने कुराहरू गरेको छ। धेरै खण्डहरू छ, तर हामी यसलाई हेर्ने छैनौँ, यही प्रस्थान 30:30 मात्र हेरेका छौँ। र अभिषेक गरेर पनि शुद्ध हुन्छ भनिकन। अनि बाइबलमा हामीले यस विषयमा धेरै कुराहरू पाउँछौँ। त्यसो भएदेखि चाहिँ यो अभिषेकले चाहिँ कुन बेला चाहिँ फेरि एक्टिभ बनाउन सक्छ त, कुन बेला चाहिँ यसले काम गर्न थाल्छ त भनेर हामीले हेऱ्यौँ भनेदेखि चाहिँ पहिलो नम्बरमा हात राख्दै गर्दा, कसैमाथि हात राख्दा र अथवा हामीमाथि परमप्रभुको जनहरूले हात राख्दै, प्रभुको दासहरूले हात राख्दै गर्दाखेरि पनि त्यो अभिषेक चाहिँ एक्टिभ हुन थाल्छ फेरि पनि है। जुन अभिषेक चाहिँ येशूमा थियो, जुन अभिषेक चाहिँ महापुजारी पुजारीहरूलाई दिनुभएको थियो, त्यस्तै तरिकाले पहिलो यूहन्ना 2:20 भनेको छ हाम्रो अभिषेक पनि महापवित्रबाट आउँछ भनिकन। अनि त्यो अभिषेक चाहिँ कुन बेला चाहिँ एक्टिभ भएर हामीलाई शुद्ध पार्न थाल्छ त भनेदेखि चाहिँ कसैले हात राख्यो भने अथवा प्रभुको दासहरूले, कसैले नभन, प्रभुको दासहरूले चाहिँ हामीमाथि हात राख्दा हामीले अरू प्रभुको छोराछोरीमाथि हात राख्दाखेरि चाहिँ त्यो अभिषेकले एक्टिभ भएर चाहिँ अहिले पनि शुद्ध पार्न थाल्छ। अब व्यवस्था 34:9 नुनको छोरा यहोशूमाथि मोशाले हात राखेको कुराहरू छ, धेरै छ अब यो हात राख्ने कुराहरू। अनि तर त्यो मात्रै पढौँ। अब नुनका छोरा यहोशू बुद्धिको आत्माले परिपूर्ण थिए, किनकि मोशाले आफ्ना हात तिनीमाथि राखेका थिए। तसर्थ तिनको कुरा इस्राएलीहरूले सुने र परमप्रभुले मोशालाई दिनुभएका आज्ञाहरू पालना गरे। यहाँ योग्यताहरू आएको, बोलावटहरू आएको, अरूले इज्जत दिएको, मानेको कुराहरू हामीले देख्छौँ। किन? किनकि मोशाले तिनीहरूमा के अरे यहोशूमाथि हात राखेको थियो भनेर भन्छ। यहोशूमाथि मोशाले हात राख्दै गर्दाखेरि अभिषेक चाहिँ एक्टिभ भएको छ।
येशू प्रभुले अब मर्कुस 16:18 भनेको कुराहरू हामी पाउँछौँ, हात राख्दा निको हुन्छ भन्ने कुराहरूदेखि लिएर। अनि येशू प्रभुले पनि अधिकांश कुराहरू चाहिँ छुटकाराको कुराहरू, चङ्गाइको कुराहरू अनि मानिसहरूलाई जिउँदो पार्ने कुराहरू चाहिँ आफ्नो हात राखेर पनि गरिराख्नु भएको कुराहरू हामी देख्छौँ। त्यस्तै तरिकाले हामीले बुझ्नुपर्ने कुरा चाहिँ के छ भनेदेखि चाहिँ अभिषेक भन्ने बित्तिकै बाइबल अनुसार चाहिँ अभिषेक चाहिँ यसरी गर्थ्यो। पुरानो करारमा चाहिँ एउटा चाहिँ हात राखेर अभिषेक गर्थ्यो, अनि दोस्रोमा चाहिँ तेल खन्याएर अभिषेक गर्थ्यो, अनि चौथोमा चाहिँ पानीहरू छर्काएर पनि अभिषेक गर्थ्यो। तेल लगाएर प्रार्थना गर्ने कुरामा पनि अभिषेकले काम गर्न थाल्छ, तेल लगाएर। किनभनेदेखि चाहिँ पहिला तेल खन्याएर अभिषेक गर्ने भएको कारणले गर्दा अहिले हाल मण्डलीमा पनि हामीले याकुब 5:14 हामीले हेऱ्यौँ भनेदेखि त्यहाँ भनेको छ, तिमीहरू कोही चाहिँ बिरामी छ भनेदेखि चाहिँ मण्डलीको एल्डरहरूलाई बोलाऊ अनि तेलले अभिषेक गरेर प्रार्थना गर भनेर भनेको छ। अनि तिमीहरूको विश्वासको प्रार्थनाले त्यो सबै चलाउने कुराहरू चाहिँ विश्वासको कारणले गर्दाखेरि हुन्छ। त्यसैले विश्वास मात्रै गर भनेर भनेको पनि छैन, तर तेल लाएर प्रार्थना गर्यो भने विश्वासको प्रार्थनाले बिरामी बाँच्छ भनेर भनेको छ। अनि तेल लाउने कुराले पनि त्यो अभिषेकलाई फेरि पनि हामीले रिएक्टिभ हामी बनाउन सक्छौँ। बाइबलमा हेऱ्यौँ भनेदेखि चाहिँ लेबीको पुस्तकमा 21:12 यसरी लेखेको छ, त्यो पवित्र स्थानबाट बाहिर ननिस्कोस् र त्यसले आफ्नो परमेश्वरको पवित्र स्थान अपवित्र नपारोस्, किनभने परमेश्वरको अभिषेकको तेलले त्यसलाई चोख्याएको छ, म परमप्रभु हुँ भनेर भनेको छ। अभिषेकको तेलले चाहिँ चोख्याएको, शुद्ध पारेको भनिकन भनेको छ। त्यस्तै तरिकाले हामीले त्यो हात राख्दै गर्दा अनि अभिषेकलाई जसरी एक्टिभ बनाउँछ अनि अभिषेकद्वारा हामी शुद्ध हुँदै जान्छौँ भनेदेखि चाहिँ त्यस्तै तरिकाले तेल लाएर प्रार्थना गर्ने कुरा, विश्वास साथ तेल लाएर प्रार्थना गर्ने कुराले पनि अभिषेक हाम्रो जीवनमा एक्टिभ हुन थाल्छ र त्यो पनि एल्डरहरूले है, जो पाए त्यसले होइन। पहिलो तिमोथी 5:22 कसैमाथि हात राख्ने काममा हतार नगर, कुनै मानिसको पापमा सहभागी नहो, आफूलाई पवित्र राख भनेर भनेको छ। यो हात राख्ने, अभिषेक गर्ने कुरा भन्ने कुराहरू, तेल लाउने भन्ने कुराहरू चाहिँ जो पाए त्यसले गर्ने कुराहरू होइन। यहाँ के भनेको छ भनेदेखि चाहिँ अभिषेकले त मानिसमा शुद्धता, पवित्रता ल्याउने कुरा हो। हात राख्ने कुराले त अभिषेकलाई एक्टिभ गर्ने कुराहरू हो। तर कतिपल्ट चाहिँ त्यो कुरै नबुझिकन हात राखिराखेको हुन्छ। त्यहाँ भनेको छ तिमी आफैलाई पवित्र राख पहिला, अनि त्यसपछि मात्रै यो कुरा गर भनेको जस्तै गरिकन हामीले तेल लाउने, तेल लाएर प्रार्थना गर्ने कुरा पनि जो पाए त्यहीबाट गर्नु मिल्दैन। बाइबलले भनेको छ याकुब 5:14 अनुसार चाहिँ मण्डलीको एल्डरहरूद्वारा यो गर्नु जरुरी छ भनिकन। अनि तेस्रोमा चाहिँ के छ भनेदेखि चाहिँ पानी छर्केर पनि हामीले कतिपल्ट चाहिँ अभिषेकलाई एक्टिभ गराउन सक्छौँ। जस्तै अघि नै हामीले हेऱ्यौँ, पानी छर्काएर पनि अभिषेक गर्ने गर्थ्यो पुरानो करार अनुसार चाहिँ, व्यवस्था अनुसार चाहिँ। त्यस्तै तरिकाले हामीले अहिले पनि विश्वासमा पानी छर्क्यो भने त्यो पनि जसले पायो त्यसले होइन, त्यो पनि अभिषेक चाहिँ कसले गर्छ त भनेदेखि चाहिँ अभिषेक चाहिँ सबैभन्दा एल्डरले गर्ने हो, पाखोले गर्ने हो, सबैभन्दा आफूभन्दा अभिभावकले गर्ने हो, अग्रजहरूले गर्ने हो अथवा धर्मगुरु दासहरूले गर्ने हो। त्यस्तै तरिकाले पानी छर्कने कुरो पनि त्यस्तै हो। पानी छर्केर अहिले पनि सधैँ गर्नै पर्छ भन्ने छैन, तर कतिपल्ट हामी शुद्धिकरणको लागि चाहिँ पानीहरू प्रयोग गर्दाखेरि पनि फेरि पनि अभिषेकहरू चाहिँ एक्टिभ हुन थाल्छ। यसरी लेखेको छ एजकेल 36:25मा, तिमीहरूमाथि शुद्ध पानी छर्किदिनेछु र तिमीहरू शुद्ध हुनेछौ, तिमीहरूका सबै अशुद्धतादेखि र तिमीहरूका सबै मूर्तिहरूदेखि म तिमीहरूलाई शुद्ध तुल्याउनेछु भनेर भनेको छ। यहाँ हामी के भनेको पाउँछौँ भनेदेखि चाहिँ शुद्ध पानी छर्केर त्यसको अर्थ, आत्मिक अर्थहरू, रहस्यको कुराहरू, प्रकाशहरू छुट्टै छ नयाँ करारमा। तर हामीले सिधै भन्दै गर्दाखेरि चाहिँ त्यो बेलामा पानीद्वारा पनि, पानी छर्केर पनि अभिषेक गर्थ्यो भनेदेखि चाहिँ अहिले पनि हामीले त्यो पानीलाई विश्वासमा कतिपल्ट छर्कायौँ भनेदेखि चाहिँ शुद्धिकरणको लागि हाम्रो जीवनमा अभिषेक एक्टिभ हुन्छ। अनि यहाँ भनेको छ तिमीहरू शुद्ध हुनेछौ अनि मूर्तिहरूबाट, अशुद्धताबाट तिमीहरू पुरै शुद्ध तुल्याउनेछ भनेर भनेको छ। हिब्रू 10:22 यसरी लेखेको छ, हाम्रो हृदय खराब विवेकबाट छर्कोद्वारा चोखाएर शुद्ध पानीले हाम्रो शरीरलाई धोएर साँचो हृदयले विश्वासको सम्पूर्ण भरोसामा हामी परमेश्वरको समीप जाउँ भनेर भनेको छ। यहाँ छर्कोद्वारा है, हाम्रो विवेकमा चाहिँ छर्कोद्वारा चोख्याएर शुद्ध पानीले हाम्रो शरीरलाई धोएर साँचो हृदयले विश्वासको सम्पूर्ण भरोसामा हामी परमेश्वरको समीप जाउँ भनेर भनेको छर्कोद्वारा, पानीद्वारा भनेर पनि बाइबलमा नयाँ करारमा चलाएको कुराहरू पाउँछौँ। यी सबै कुरा अभिषेकको प्रतीकहरू हो र अभिषेकलाई एक्टिभ गर्ने कुराहरू हो। हामीले अभिषेकको बारेमा पनि अभिषेकले कसरी एक्टिभ गराउँछ, अझै पनि अभिषेकले कसरी काम गर्छ भनेर हामीले हेर्दै गर्दाखेरि तिनवटा कुरा भन्यौँ। अनि त्यो चाहिँ हात राख्दै गर्दा एक्टिभ हुन्छ अभिषेक, अनि हाम्रो जीवनमा त्यसले काम शुद्ध पार्न थाल्छ। र अर्को कुरा चाहिँ तेल लाएर प्रार्थना गर्दै गर्दाखेरि पनि हाम्रो जीवनमा शुद्धता देखा पर्न, शुद्धतातर्फ हामी अगाडि बढ्न सक्छौँ। अर्को कुरो चाहिँ पानी छर्काउद्वारा पनि हामी अभिषेकमा अगाडि बढ्न सक्छौँ। हुन्छ, आज चाहिँ हामीले तेस्रो चरणलाई हेर्दै गर्दाखेरि आफैले आफूले शुद्ध पार्नु भनेर हामीले हेरेका थियौँ। त्यो आफैले आफैले चाहिँ कसरी शुद्ध पार्न सक्छ त भन्दाखेरि चाहिँ पवित्र आत्माद्वारा हामी शुद्ध पार्न सक्छौँ एक नम्बरमा। दुई नम्बरमा वचनद्वारा हामी आफैले आफूलाई शुद्ध पार्न सक्छौँ। तिन नम्बरमा ख्रीष्टको रगतद्वारा हामी आफैले आफैले शुद्ध पार्न सक्छौँ। चार नम्बरमा अभिषेकद्वारा हामी आफैले आफैलाई शुद्ध पार्न सक्छौँ। अनि त्यसले कसरी एक्टिभ गराउने त्यो हामी भनिसकेका छौँ। यो निष्कर्षमा यत्तिकै राख्दै अनि सबैले प्रभुबाट आशीर्वाद पाउनुभएको होस् र सबैजना यो आत्माद्वारा, वचनद्वारा अनि ख्रीष्टको रगतद्वारा, अभिषेकद्वारा सबैजना शुद्ध भइरहोस् अनि प्रभुले आशीर्वाद दिनुभएको होस्। हस् त, धन्यवाद। जय मसीह।